नमस्कार दर्शकबिन, म Babita Mahaden यहाँहरूलाई North Bengal अनि सिक्किमको leading news channel SK लाइभमा हार्दिक स्वागत छ। प्रस्तुत छ आजको मुख्य समाचार। गत 10 जुलाईको दिन Teesta दुर्घटनामा परी निखोज बनेका Rajasthan निवासी दुई पर्यटकहरूमा एकजना Gopal नारवानीका शव कुचबिहारको हल्दीबारीबाट प्राप्त भएको छ। 16 दिनपछि भेटाएको उक्त शवलाई मृतकका भाइ Deepak नारवानीले चिनेर आफ्नो दाजु रहेको ठहर गरेको छ भने शवको खोजीमा नौसेना एवं एनडीआरएफको टोलीले लगातार अभियान चलाइरहेको थियो। पश्चिम बंगालका नयाँ राज्यपाल Jagdeep धनखरले 30 जुलाईको दिन राज्यका 20औं राज्यपालको रूपमा राजभवनमा शपथ ग्रहण गर्नेछन्। राज्यपाल Kesarinath त्रिपाठीको कार्यकाल समाप्तिपछि Calcutta उच्च न्यायालयको मुख्य न्यायाधीशले नयाँ राज्यपाललाई शपथ दिलाउनेछन् भने उक्त समारोहमा मुख्यमन्त्री Mamata Banerjee लगायत अन्य पदाधिकारीगणहरूको उपस्थिति रहनेछन्। सिक्किमका मुख्यमन्त्री PS गोलेले विजय दिवसको अवसरमा एउटा सन्देश जारी गर्दै देशको सुरक्षाको निम्ति बलिदान दिने साथै operation विजयमा शहीद बनेका जवानहरूबाट सबैले प्रेरणा लिनुपर्ने बताएका छन्। मुख्यमन्त्री गोलेले देशका शहीद अनि उनीहरूको परिवारप्रति श्रद्धापूर्वक कृतज्ञता प्रकट गर्दै देशका सुरक्षा हेतु आफ्नो ज्यानको बलिदान दिने वीर जवानहरूबाट राष्ट्रका नागरिकहरूले देशको विकासमा निस्वार्थ समर्पित रहने भावना जगाउनुपर्ने विचार व्यक्त गरेका छन्। गोजमुमो अध्यक्ष विनय तामाङले NRC बारे फेरि पनि मन्तव्य प्रकट गरेका छन्। कालेबुङमा पत्रकारहरूलाई सम्बोधन गर्दै यदि NRC लागू भयो भने Gorkhaland नै भए पनि त्यो अरूको निम्ति मात्र बनिएको जस्तो हुनेछ, यसैले अहिले हामीले Gorkhaland भन्दा पहिला NRC बारे बुझ्नु जरुरी रहेको बताएका छन्। उनले गोजमुमोले गोर्खाल्यान्डको विरोध नगरेको तर माग्ने तरिका मात्र फरक भएको बताउँदै पार्टीले पहाडमा गोर्खाल्यान्डबारे आधारभूत संरचना गठन गर्ने दिशामा कार्य गरिरहेको बताएका छन् भने गोजमुमो पहाडमा दुई स्तरीय panchayat चुनाव गराउने पक्षमा रहेको पनि आशय व्यक्त गरेका छन्। Gorkha राष्ट्रिय मुक्ति मोर्चाले Darjeeling पहाडका प्राथमिक पाठशालाहरूमा साँचो स्वयंसेवी शिक्षकहरूले नियुक्ति पाउनुपर्ने माग गरेका छन्। Party कार्यालयमा पत्रकारहरूलाई सम्बोधन गर्दै गोरामुमो branch कमिटिका महासचिव Sandeep लिम्बूले प्राथमिक शिक्षक नियुक्तिमा साँचो स्वयंसेवी शिक्षकहरूको सट्टामा अन्यलाई नियुक्ति दिएको खण्डमा गोरामुमोले ती पीडित शिक्षकहरूको पक्षमा उच्च न्यायालयको ढोका ढकढकाउने चेतावनी दिएका छन्।
Primary स्कुलमा volunteer टिचरहरूको अपोइन्टमेन्टको कुरा अहिले चल्दैछ, हालै अब हुनेवाला छ र हामी जिटिएलाई विशेष आह्वान गर्छौँ कि यो जो भोलिन्टियर्सहरू हुनुहुन्छ, genuine भोलिन्टियर्सहरू, उहाँहरूलाई कुनै politicalise नगरिकन, भाइ भतिजावाद नगरिकन उहाँहरूलाई genuinely नै तपाईँहरूसँग रहेको सम्बन्धित विभागले यसलाई नियालेको हुनुपर्छ र जो volunteers हुनुहुन्छ अहिले जसले volunteer गर्दै हुनुहुन्छ उहाँहरूलाई नै appointment दिएको हुनुपर्छ भन्ने हामी Darjeeling branch जेएनएलएको पक्षबाट हामी demand गर्छौँ। अनि हामी सम्बन्धित primary डिआईलाई पनि यही यहाँबाट पत्रकार सम्मेलन मार्फत हामी जनाउन चाहन्छौँ, यदि दुई नम्बरी यदि appointment भएको खण्डमा, यदि fake भोलिन्टियर्सहरूलाई appointment दिएको खण्डमा GNLA party सम्बन्धित विभागको DI साथसाथै स्कुलको हेडमास्टरको विरुद्धमा भए पनि हामी high court गएर हामी यो genuine भोलिन्टियरहरूको पक्षमा हामी कानुनी लडाइँ पनि हामी लड्न तयार छौँ। अनि यसलाई, यो म्याटरलाई primary डिआईले genuine verification गरेर अनि सम्बन्धित हेडमास्टरसँग सरसल्लाह गरेर जो genuine भोलिन्टियरहरू हुनुहुन्छ उहाँहरूलाई नै appointment दिने विशेष हामी यहाँबाट निवेदन गर्छौँ, ताकि भोलि गएर यो समस्याहरूको समाधान चाहिँ कोर्टमा गएर नसुल्झ्याओस्। हामी विशेष उहाँहरूलाई यो अवेर गराउन चाहन्छौँ।
मुख्यमन्त्री ममता ब्यानर्जीले चुनाव प्रक्रियामा भ्रष्टाचार रोक्न तथा फन्डिङबारे चर्चा परिचर्चालाई लिएर चुनावको संस्कारको निम्ति केन्द्र सरकारले बैठक बोलाओस् भनी प्रधानमन्त्री Narendra मोदीलाई पत्र लेखेकी छिन्। पत्रमा मुख्यमन्त्री ममता ब्यानर्जीले 2019 को Lok Sabha चुनावमा कम्तीमा पनि 60,000 crore खर्च भएको, जो कि 2019 को Lok Sabha चुनाव विश्वको अहिलेसम्मको सबैभन्दा महँगो चुनाव प्रमाणित भएको उल्लेख गरेकी छिन् भने उनले पत्रमा अबको चुनावहरू इभीएमको सट्टामा ब्यालेटमा गराउने पनि माग गरेकी छिन्। समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो Vrindavan marbles ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। Vrindavan marbles घर के सजावट, sanitary ware, bath fitting से लेकर marbles, और granite उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। Marbles के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। Rajya Sabha सांसद Shanta छेत्रीले संसदको शून्यकाल अवधि रक्षा मन्त्री Rajnath सिंहको ध्यानाकर्षण गराउँदै Darjeeling पहाडमा स्थित लेबुङको सैनिक अस्पताल अन्यत्र सारिने योजनाबारे बोल्दै यसरी पहाडको सैनिक अस्पताल अन्यत्र सारिनु Gorkha भूतपूर्व सैनिकहरूका निम्ति अत्यन्तै दुखद रहेको अवगत गराइन्। अस्पतालमा पूर्व सैनिकहरूका निम्ति ECHH polyclinic पनि चलिरहेको, जहाँ भूतपूर्व सैनिक, सैनिक विधवा साथै उनीहरूको परिवारजनले उपचार गराउँदै आइरहेको हुनाले अस्पताल अन्त्य सारिएको खण्डमा स्थानीय पूर्व सैनिक साथै उनीहरूको परिवारले ठूलो समस्या उठाउनु पर्ने हुन्छ। यसोसले उक्त निर्णयमा पुनर्विचार गरियोस् भनी आग्रह गरेकी छिन्। लोकसभामा प्रमुख विपक्षी पार्टीहरू Congress, Trinamool Congress लगायत अन्य कतिपय सांसदहरूले walkout गरे तापनि विवादित मुस्लिम महिला सुरक्षा अनि विवाहको अधिकार bill अर्थात् 3 तलाक bill पारित भएको छ। बिलले कुनै विशेष एउटा समुदायबीच अनास्थाको सृजना गर्ने आरोप लगाउँदै Bhajpa गठबन्धन पार्टीका सांसदहरूले पनि वकआउटमा सामेल भए तापनि उक्त बिलको पक्षमा 302 अनि विपक्षमा 82वटा मतदान भयो। लोकसभामा पारित उक्त bill राज्यसभामा पठाइनेछ भने उक्त bill पारित भए पश्चात केन्द्रीय कानून मन्त्री Ravishankar प्रसादले नारीहरूको मर्यादा अनि सम्मान रक्षाका निम्ति यो bill जरुरी थियो भनी बताएका छन्। Siliguri greater Lions क्लबको तर्फबाट एक जिल्ला एक कार्यक्रम योजना अन्तर्गत सिलगढीका विभिन्न स्थानहरू जलपाई मोड, सेवक मोड, Panitanki मोड, junction, ISKCON मन्दिर road तथा Bhaktinagar आदि traffic पोस्टहरूमा traffic पुलिसहरूमा छाता वितरण गरिएको छ। उक्त अवसरमा क्लबका chairman lion Bharat Changia, जिल्ला GST chairman Suresh Singhal, project chairman Vinay Bajaj, secretary lion Ashish Pal साथै क्लबका अन्य पदाधिकारी वर्गको विशेष उपस्थिति रहेको थियो। क्लबका पदाधिकारीगणहरूले दिनभरि पानी र घाममा उभिएर duty गर्ने traffic पुलिसलाई सहयोग पुर्याउन पाउँदा हर्षित बोध भएको विचार व्यक्त गरेका छन्।
Alipurduar जिल्ला अधीनस्थ Kalchini खण्डको Bharat Bhutan सीमान्तमा अवस्थित Jaigaon जति जति सहरीकरण हुँदै जाँदैछ उति उति नै यहाँ आपराधिक घटना एवं कारोबारमा पनि वृद्धि हुँदै गइरहेको छ। तस्करी, ड्रग्सखोरी, अवैध कारोबारमा संलिप्त अपराधीहरूलाई ठेगान लगाउन police र सीमामा तैनात एसएसबीका जवानहरूले भरमग्दुर प्रयास गर्दै आइरहेको र यसमा कतिपय सफलता पनि प्राप्त भइरहेको छ भने यसै क्रममा फेरि Jaigaon पुलिसले गुप्त सूचनाको आधारमा Jaigaon गुहाबारी निवासी इम्ताजुल Ali नामक युवकलाई improvise 7.65 mm को पिस्तोलसहित पक्राउ गरिएको Jaigaon थाना सूत्रले जनाएको छ। उक्त युवकलाई आज arms act अन्तर्गत Alipurduar जिल्ला अदालतमा पठाइने Jaigaon थाना प्रभारी Paljor भुटियाले जनाएका छन्। लामाहट्टा ग्राम panchayat भवनमा रोटा अनि dengue बारे सचेतना शिविर सम्पन्न भएको जानकारी प्राप्त भएको छ। उक्त सचेतना कार्यक्रममा लामाहट्टा ग्राम पञ्चायतका कार्यकारी सहायक Kesang लामा, ICDS supervisor लगायत आइसिडिएसका कर्मी सहायकका स्वनिर्भर समूहका प्रतिनिधि, गैर सरकारी संस्थाका प्रतिनिधि, स्वास्थ्य केन्द्रका ANM आदिको उपस्थिति थियो। सचेतनामा कार्यकारी सहायक Kesang लामाले सचेतना आयोजना गर्नुको मुख्य उद्देश्यबारे जनाए भने रोटा र डेङ्गुबारे supervisor Rinchen तामाङले विस्तृत रूपमा जानकारी गराए। Panchayat कर्मी जी डुप्पाले ग्राम पञ्चायतभित्रका ward स्तरीय citizen task force गठन गरी चयनित सदस्यहरूको नाम सार्वजनिक गरे। Dooars क्षेत्रमा हाल विभिन्न अफवाहहरूले गर्दा मब lynching जस्तो आपराधिक घटनाहरू वृद्धि भइरहेकोले सामाजिक सचेतना ल्याउने उद्देश्य लिएर कालचिनीमा एउटा जनसचेतना rally सम्पन्न गरियो। Kalchini स्थित Kargil चौकबाट सुरु गरेको उक्त र्यालीले Kalchini Chaupati र बजार क्षेत्रको परिक्रमा गर्दै Rangamati road एवं त्यहाँबाट पुनः Kargil चौकमा आएर rally समापन गरियो। उक्त र्यालीमा व्यापक संख्यामा Kalchini क्षेत्रका सचेत युवा समाजसेवीहरूको उपस्थिति रहेको थियो।
Rally है जनचेतना फैलाने के लिए। जिस तरह से अभी एक अफवाह फैला हुआ है पूरा Dooars में कि बच्चा चोर के संदेश में निर्दोष लोगों का जिस तरह हत्या हो रहा है, और सबसे शर्मनाक और मर्मनाक घटना जो Nagrakata में हुआ है, जो हमारे third gender जो तीर्थ बोलते हैं, जो third gender का जिस तरह हत्या हुआ है, वो सबको देखते हम लोग शर्मसार हुए। उसके विरोध में हम लोग जनचेतना फैलाने के लिए आज हमारे सभी जात, सभी धर्म, सभी दल के बुद्धिजीवी सब एकत्रित होकर इसका हम लोग जनचेतना फैलाने का चेष्टा कर रहे हैं।
এটা বিক্ষিপ্তভাবে এটা হচ্ছে, এটা আগে কোনোদিন ডুয়ার্সে ছিল না। একটা বাচ্চা চুরি হয়নি, কোনো থানায় FIR হয়নি, একটা মানুষের কিডনিও চুরি হয়নি। আর kidney এইভাবে চুরি করাও যায় না। কিন্তু কিছু মানুষ বিভ্রান্ত হয়ে বাচ্চা চুরির নামে, kidney চুরির নামে বা গলা কাটার নামে মানুষকে আজকে হত্যা করছে। Dalsinghpara হয়েছে, সেদিন মাঝের ডাবরিতে হয়েছে, Nagrakata আমাদের Kalchini ব্লকের একটা মেয়েকে, third gender মেয়েকে এইভাবে হত্যা করা হলো। একটা মূক বধির আপাইস মেয়েকেও জিতি চা বাগানে police রক্ষা করতে পেরেছে। এইভাবে দিন প্রতিদিন এটা হচ্ছে। এটা মনে হচ্ছে পুলিশকে তদন্ত করে আসল অপরাধীদের বের করতে হবে, যেটা ডুয়ার্সের ইতিহাসে কোনোদিন ছিল না। সেটা কেন শুরু হয়েছে, কোথা থেকে এটা উৎপত্তি হয়েছে, এই ব্যাপারে আমরা পুলিশের প্রমাণ আমি পুলিশকে বলবো এই ব্যাপারে তদন্ত করে আমরা আজকে যে জনচেতনার মাধ্যমে লোককে সংগঠিত করতে চাই, লোকের কাছে বলতে চাই যেই সমস্ত অফওয়াতে কান না দিতে এবং আইনকে হাতে না নিয়ে যদি কোনো রকম কিছু সন্দেহ হয় পুলিশকে জানাতে, police যা ব্যবস্থা করার করবে।
हवस् त दर्शकबिन, आजको समाचार यति नै। SK लाइभमा समाचारहरूको सिलसिला जारी नै रहनेछ। यहाँहरू हेर्दै गर्नुहोस् SK live, तपाईँको समय तपाईँको समाचार।